मुलुकका जल्दा बल्दा मुद्दामा बहस गर्ने र सरकारका गलत काम कारबाहीमाथि अंकुश लगाउने संस्था हो संसद। तर पछिल्लो समय संघीय संसदमा प्रमुख राष्ट्रिय मुद्दामै बहस हुन छोडेको छ।
नागरिकता र शैक्षिक योग्यता विवादका बीच शमीम अन्सारी संसदीय परीक्षण बिनै मुस्लिम आयोगको अध्यक्षमा नियुक्तिका लागि मार्ग प्रशस्त गरियो। संवैधानिक परिषदबाट सिफारिस भएको 45 दिनभित्र सुनवाई नभए स्वत नियुक्त हुने व्यवस्थाका कारण अन्सारीले आफूमाथिका आरोपबारे जवाब समेत दिनु परेन। यसअघि न्यायाधीश दीपकराज जोशीमाथि न्यायिक इमान कायम नगरेकोदेखि शैक्षिक योग्यता विवादमा प्रधान न्यायाधीशबाट वञ्चित हुँदा पनि उनीमाथि कुनै छानबिन गरिएन। यसले मुलुकका जल्दाबल्दा मुद्दामा संसदीय समितिको मात्र होइन, जनप्रतिनिधि र समग्र संसदकै व्यवस्थालाई देखाउँछ।
संसद भनेको वास्तवमा प्रतिपक्षको हो। प्रतिपक्षले जति प्रभावकारी रूपमा भूमिका खेल्न सक्छ, संसदको भूमिका त्यति नै बढी प्रभावी हुन्छ। त सत्ता पक्ष चाहिँ स्वतः सरकारसँग बढी मात्रामा एट्याच भएको हुनाले उसले चाहिँ नि धेरै भूमिका खेल्न सक्दैन। तर चाहिँ नि प्रतिपक्षले जुन ढङ्गको भूमिका खेल्नुपर्ने हो त्यो बढी प्रभावकारी भयो भने संसदको भूमिका पनि प्रभावी हुन्छ। अहिले म त्यसो भनिहाल्दिनँ, तर चाहिँ नि संसदले अझै बढी प्रभावकारी भूमिका खेल्नुपर्छ भन्ने ठान्छु।
गत पुस तेस्रो साता व्हाइट बडी जहाज खरिदबारे सार्वजनिक लेखा समितिले अध्ययन गरे पनि संसदको पूर्ण बैठकमा कुनै पनि विधायकले थप सवाल उठाएनन्। बरु कतिपय विवादमा बहसका लागि ठाउँ दिनुपर्ने सभामुखले नै संसदको ढोका बन्द गरेर सांसदहरूलाई बिदा दिएका छन्। सुन तस्करी प्रकरणदेखि यसबीचमा अरू पनि जल्दाबल्दा विषयमा संसदमा गम्भीरतापूर्वक बहस भएको छैन।
सरकारलाई खबरदारी गरेर एउटा वाचडग अनुगमन गराउने काम र खबरदार यहाँको चाहिँ हामी गर्न दिँदैनौँ, जनताको इन्ट्रेस्टमा, राष्ट्रको हितमा यो काम चाहिँ गर्न पाउँदैनौँ भनेर हामीले खबरदारी गर्ने कुराहरूको लागि चाहिँ अब अहिले हामीहरूले अब सरकारको एउटा डेडलाइन थियो, जस्तो अब यो फागुन 22 गते 21 गतेभित्रमा विधेयकहरू ल्याउनु पर्ने। जनतामा बढ्दो निराशा र सरकारले डेलिभरी गर्न सकेन र एकदम हच्चको भएर निर्णय गरेर राष्ट्रमाथि घात गर्दैछ भन्ने कुराको महसुस गर्न हामीले थालेका छौँ। हाम्रो कार्य समितिको बैठक पनि छ चाँडै। अब यसपछिका हाम्रा गतिविधिहरू चाहिँ बडो स्ट्रङली हामीहरू एउटा संसदको अभ्यासमा संसदीय मर्यादाभित्र रहेर।
यातायात क्षेत्रको सिन्डिकेट हटाउने घोषणा गरेको सरकारले झन सिन्डिकेटकै थमौतीमा पटक्के निर्णय गरिरहेको छ। समयमै काम पुरा नगर्ने ठेकेदारलाई कारवाही गर्नबाट सरकार किन पछि हट्यो भनेर संसदले सरकारको जवाब मागेको छ। सरकारका गलत काम कारबाहीमा लगाम लगाउने र जनताका आवाज मुखरित गरी लोकतन्त्रलाई सबल बनाउने आफ्नो भूमिकाबाट पछिल्ला दिनमा संसद झन्झन कमजोर देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र हेमन्त कटुवालका साथ दशरथ राई, काठमाडौँ।